भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने परम्परागत सांस्कृतिक गाई जात्रा पर्व आजबाट सुरु। बागमती प्रदेशमा सार्वजनिक बिदा। तराईमा सिंचाईको स्थायी समाधान खोज्न सरकार दृढ रहेको प्रधानमन्त्री केपी ओलीको भनाई। तराईमा भएको सिंचाई असुविधाको दीर्घकालीन समाधान खोजिने। खेती गर्ने समयमा रासायनिक मल नपाएपछि बर्दियाका किसान आन्दोलित। मल उपलब्ध गराउन माग गर्दै प्रशासन कार्यालय घेराउ। हिंसात्मक झडपपछि कैलाली कारागारका जेलर फेरिए। सहायक प्रमुख जिल्ला अधिकारी नेतृत्वको छानबिन समितिद्वारा अनुसन्धान सुरु। कैलाली कारागारमा भएको घटनामा गम्भीर लापरवाही भएको मानवाधिकार आयोग सुदूरपश्चिम प्रदेश कार्यालयको भनाई। कैदी बन्दीहरूको सुरक्षा प्रबन्ध मिलाउन आग्रह। महोत्तरीको मटिहानीमा रहेको सार्वजनिक जग्गा व्यक्तिका नाममा ल्याउने प्रयास विफल। नापी कार्यालयको मिल्यो मतोमा कित्ता काटिएको जग्गा बदर। चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम समयमा नै सम्पन्न गर्नुपर्ने माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। क्रिकेटको विकासमा रङ्गशाला कोसे ढुङ्गा साबित हुने। लगातारको वर्षापछि सप्तकोशी नदीमा पानीको बहाव बढ्यो। पानीको बहाव प्रति सेकेन्ड 2,00,430 क्युसेक। पाल्पाको तानसेनमा गाई जात्राको रौनक, प्रहसनसहित तायमचा नाचको प्रदर्शन। उदयपुरमा नेवार समुदायको लाखे जात्रा सुरु। जात्रा कृष्ण जन्माष्टमीको दिन रथ यात्रासहित नगर परिक्रमासँगै समापन गरिने। मिथिलामा नटुवा नचाउने परम्परा लोप हुने अवस्थामा पुरुषले महिलाको भेष बनाएर प्रस्तुत गर्ने नाचप्रति युवामा देखिएन आकर्षण। धरान उपमहानगर वडा नम्बर 4 मा पर्ने कन्या आधारभूत विद्यालय आर्थिक अभावको चपेटामा, सरकारी निकायबाट बजेट नहुँदा सहयोगकै भरमा सञ्चालन। ज्ञानकाजी मोहनलाल खी स्मृति कोषबाट संस्कृतिविद इतिहासकार तेजेश्वर बाबु गोङ र प्राध्यापक डाक्टर चुन्दा बज्राचार्य सम्मानित। बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्रका नागरिकहरूका बीच सडक नाटक प्रस्तुत, वन्यजन्तुको संरक्षणमा सचेतना। हुलाकी सडक नबन्दा सर्लाहीका आम जनता शास्ति भोग्न बाध्य, हिलो र धुलोले यात्रा गर्न कठिनाई। अमेरिकामा बसोबास गर्दै आएका नेपालीहरूले पनि धुमधामसँग जनै पूर्णिमा मनाए, नाचगानसहित क्वाटी खाएर रमाइलो। नेकपा एकीकृत समाजवादीबाट साउन 27 र 28 गते काठमाडौँमा केन्द्रीय कमिटी बैठक आह्वान। वैचारिक विवाद बढेपछि 2 साता अघि नै बैठक बस्दै। स्याङ्जाको वालिङ नगरपालिकामा लु 1 6 6253 नम्बरको जीप दुर्घटना, घाइते 3 जनाको उपचार हुँदै। जनकपुरको थापा चोकमा आज बिहान रेल र कार एक आपसमा ठोकिएर दुर्घटना, कारमा सामान्य क्षति, चालक सकुशल। राष्ट्रपति पौडेल र प्रधानमन्त्री ओलीबीच शीतल निवासमा भेटवार्ता, तुर्कमेनिस्तान भ्रमण र सरकारका कामका विषयमा छलफल। रामेछापबाट खुरकोट हुँदै हेटौडा जाँदै गरेको BSC 8463 नम्बरको जीप दुर्घटना, स्वास्थ्यकर्मी राधा कार्की चौहानको मृत्यु, श्रीमान उत्तम चौहान घाइते। वैशाखदेखि साउन 24 गतेसम्म नेपालमा 2675 विपदका घटना, 117 जनाको मृत्यु। धनुषा र सर्लाहीका विभिन्न ठाउँमा ठूलो वर्षा, हर्दिनाथ र तुलसी तथा सर्लाहीको परवानीपुर क्षेत्रमा सतर्कता अपनाउन आग्रह। खोटाङमा मृत फेला परेका दिदीभाइको चिहान प्रहरीबाट नियन्त्रणमा। दिप्रुङ चुइचुम्माका छोरम्बुका मेनिसा बस्नेत र मेघराज बस्नेतको शवको अनुसन्धान। कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट 28,824 मेट्रिक टन मल मौजदात रहेको दावी, अभाव नहुने ढङ्गबाट वितरण भइरहेको जानकारी। डिसहोमबाट नेपालको पहिलो भर्चुअल प्रिभिलेज कार्ड आधिकारिक रूपमा सार्वजनिक। 10 उत्कृष्ट ब्रान्डका 35 आउटलेटहरू प्रिभिलेज कार्ड नेटवर्कमा समावेश। केन्यामा अन्त्येष्टि समारोहमा सहभागी भई फर्केकाहरू सवार बस दुर्घटना हुँदा 25 जनाको मृत्यु, 20 जना घाइते। इजरायली प्रधानमन्त्री नेतान्याहुको विरोधमा तेल अभिभमा बृहत प्रदर्शन, युद्ध अन्त्य र गाजामा रहेको बन्दीहरूको सुरक्षित रिहाईको माग।
भारतको राजधानी दिल्लीको जैतपुरमा मन्दिरको भित्ता भत्किँदा 7 जनाको मृत्यु, 8 जनाको उद्धार। बङ्गलादेशको निर्वाचन आयोगका प्रमुख एमएम नासिरबाट सन् 2026 को फेब्रुअरी पहिलो साता आम चुनाव हुने घोषणा। जर्मन क्लब आरबी लाइप्जिगबाट Benjamin Sesko English club Manchester युनाइटेडमा अनुबन्ध, 23.7 मिलियन पाउन्डमा अनुबन्ध।